Hello everyone, welcome to my another video. आजको यस भिडियोमा चाहिँ भनेको म तपाईहरुलाई पोल्याण्डमा सेन्तान्दर ब्याङ्क जसले युज गर्दै हुनुहुन्छ उहाँहरूको लागि एउटा सानो इन्फर्मेसन दिनको लागि यो भिडियो बनाउँदैछु। भिडियोलाई पुरा हेर्नु होला है त। यदि तपाई पोल्याण्डमा हुनुहुन्छ र तपाई पोल्याण्डमा रहेको सेन्तान्दर ब्याङ्कको प्रयोगकर्ता हुनुहुन्छ भने चाहिँ तपाईको लागि यो अत्यन्त जरुरी सूचना के छ भन्दाखेरि चाहिँ सेन्तान्दर ब्याङ्कले एउटा नोटिस जारी गरेर नोभेम्बर 17 भित्र फर्म भरिसक्नुपर्ने र ब्याङ्कमा बुझाउनु पर्ने भनेर एउटा नोटिस जारी गरेको छ। यो फर्म चाहिँ भनेको तपाई बसेको एड्रेसमा तपाईले जुन पहिले ब्याङ्क एकाउन्ट खोल्दाखेरि तपाईले जुन घरको एड्रेस दिनुभएको थियो त्यो एड्रेसमा तपाईको यो फर्म सेन्तान्दर ब्याङ्कले पठाएको छ। यदि तपाई अहिले पहिले बसेको घरबाट सरेर अन्यत्र ठाउँमा बसोबास गर्दै हुनुहुन्छ भने चाहिँ यो फर्म तपाईले प्राप्त गर्न सक्नुहुन्न। तर तपाईहरुको मोबाइलमा भने चाहिँ म्यासेज आएको छ। अहिले सेन्तान्दर ब्याङ्कले प्राय सबैलाई मोबाइलमा म्यासेज पनि पठाएको छ। अब यो के हो, यसको मतलब के हो त, म्यासेज किन आयो भन्दाखेरि चाहिँ हाम्रो नेपाललाई पनि सेन्तान्दर ब्याङ्कले हाई रिस्क कन्ट्री भनेर चाहिँ यो फर्म फिलअप गर्नलाई अनुरोध गरेको छ। यदि हामीले यो नोभेम्बर 17 2025 सम्ममा यो फर्म फिलअप गरेर ब्याङ्कमा बुझाइएन भने चाहिँ हाम्रो ब्याङ्क एकाउन्ट ब्लक हुन जान्छ। त्यसैले तपाईले नोभेम्बर 17 2025 अगाडि नै यो फर्म फिलअप गर्नु जरुरी छ। तपाईले अनलाइन मार्फत पनि यो फर्म फिलअप गर्न सक्नुहुन्छ भने नजिकै रहेको सेन्तान्दर ब्याङ्कको शाखामा गएर तपाईले यो फर्म फिलअप गर्न सक्नुहुन्छ। सेन्तान्दर ब्याङ्कले मोबाइलमा यस्तो खालको मेसेज पठाएको हुन्छ र तपाईलाई चाहिने डकुमेन्ट भनेको चाहिँ तपाईको पासपोर्ट अनि त्यस पछाडि तपाईको जुन घरमा बसोबास गर्दै हुनुहुन्छ अहिले त्यो घरको हाउस कन्ट्र्याक्ट पेपर लिएर जानुपर्ने हुन्छ र पेसल नम्बर पनि लिएर जानुपर्ने हुन्छ। यदि तपाईहरुसँग टिआरसी कार्ड छ भने टिआरसी कार्डमै पेसल नम्बर हुन्छ। हस्त यो सानो छोटो इन्फर्मेसन भिडियोलाई यहीँनिर समाप्त गर्न चाहन्छु। भिडियोलाई लाइक गर्नुहोला। हस्त, bye bye, see you in next video.